नमस्ते साथीहरू, सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। स्वागत छ सबैजनालाई मेरो भ्लगमा। म एकदमै सन्चै छु भनेर भन्नै मिल्दैन साथीहरू, होइन। बिरामी छु म, रुघाखोकी ज्वरो आउने, होइन, आङजाङ दुख्ने, टाउको दुख्ने है, बिरामी छु साथीहरू, होइन। म आशा राख्दैछु तपाईँहरू सन्चै हुनुहोला भन्ने धेरैभन्दा धेरै आशा राख्दैछु साथीहरू। अहिले चाहिँ ठ्याक्कै म घरमै छु। अब के गर्ने, काम त गर्नै पऱ्यो साथीहरू है। अब काम गरिरहेछौँ बिस्तारै बिस्तारै भए पनि। उता हाम्रो गृहमन्त्रीज्यूले पानीपुरी फुटाइरहनु भएको छ। म चाहिँ यता आलु सालु फुकेर अब चाट पकाउने तयारीमा छु साथीहरू। आज त बिहानैदेखि पानी परेको छ, मर्निङमै यस्तो धेरै पानी पऱ्यो कि अहिले चाहिँ अलिकति हावा गरेको छ साथीहरू, पानी अहिले फाटेको छ। के गर्ने, रेगुलर भ्लग हाल्न पाएको छैन, त्यसमा त क्षमा माग्न चाहन्छु साथीहरू, होइन। त्यही पनि जसरी कसरी भए पनि ल्याउने कोसिस गरिरहेको छु साथीहरू। अन्तिमसम्म हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, हजुरको सल्लाह सुझावको अपेक्षा राख्दछु। र ठिक छ साथीहरू, मेरो आजको यो भ्लग स्टार्ट भइसकेको छ, मेरो भ्लग स्टार्ट सुरु भइसकेको छ साथीहरू। अब चाहिँ म आलु सालु फोकेर मुछिसकेको छु साथीहरू। अब चाहिँ म त्यसलाई चाहिँ आलुले चाहिँ चाट, आलुको चाट बनाउँछु मैले चाहिँ। अब आलुको चाट बनाउने प्रोसेसमा छु। अब म आफ्नो कामतिर लागेँ है त साथीहरू। एकैछिन हजुरसँग फेरि म जोडिनेछु साथीहरू। यहाँ देप्ची ढुसिसकेको छु। अब आगो सागो बालेर, ग्यासको सर्टेज छ साथीहरू, आगोमै हो बनाउने होइन। आगो सागो बालेर म चाट पकाउने प्रोसेसमा लाग्छु साथीहरू है त। फाइनली साथीहरू, म चाहिँ घरका सबै कामहरू निप्ट्याएर फाइनली म चाहिँ दोकानमा आइसकेको छु। मेरो पसल ओपन गरिसकेको साथीहरू, गरिसकेँ है साथीहरू। अब चाहिँ म मेरो दिन है पसलमा बित्छ साथीहरू। मेरो कर्मथलोमा म आइसकेको छु। टोटल्ली दिन भनेको मेरो पसलमा बित्छ। अब चाहिँ के गर्ने, जिउ ठिक छैन होइन, तै पनि गर्नै पऱ्यो साथीहरू है। एकदमै अरूभन्दा नि यिनी हात खुट्टाहरू लास्टै कटकट कट खाएका छन् कि होइन। अनि एउटा पनि उम्मिने पनि जाँगर लाग्दैन नि, कटकट खाएर कन्ना के भएको छ, के भएको छ आजभोलि होइन, एउटा ठिक छैन कि ज्यान। म मात्रै होइन, टोटल हामी फ्यामिली नै ठिक छैनौँ कि, सबैलाई लगभग लगभग उस्तै उस्तै भएको छ। बाबु पनि अलिअलि काँसिरहेको थियो, हिजो ज्वरो गएको थियो, अहिले चाहिँ ठिक भएको थियो, बिहान चाहिँ ठिकै थियो। अनि स्कुल नजा भनेको, गइहाल्छु बाबा भन्यो, अनि बाबुले स्कुल पठायो। नानीले पनि औषधि खाइरहेको छिन्। गाह्रो छ साथीहरू होइन। ल ठिक छ साथीहरू, म चाहिँ अब यहाँ सब रेडी बनाउनु पर्ने छ, झोल बनाउने, चाट पकाउने, अनि यो डेकोरेसन ट्याकटुक पारी मिलाउने, बराल कुलार गर्ने, टन्नै चाहिँ काम छ साथीहरू। म आफ्नो कामतिर लागेँ है त। एकछिनपछि तपाईँहरूसँग म जोडिन्छु, भिडियोलाई छोडेर कहीँ पनि नजानु होला, हेरिरहनु होला है साथीहरू है। साथीहरू, अब चाहिँ यहाँ सुँगुर कटिङ हुने कार्यक्रम भइरहेछ होइन, हाम्रो भान्जाहरूको होइन, सानो छ होइन सुँगुर फेरि। हाम्रो कुमारी आमाको सुँगुर ट्याक्क पऱ्यो सानो। भरत दाइ आइसक्नु भएको छ सबैजना। एनिस पनि आएको छ होइन। सुँगुर काट्ने कार्यक्रम भइरहेछ यहाँ चाहिँ। सानो सुँगुरलाई चराचुरुङ्ग पारौँ भन्ने भइरहेछ साँझ पखमा। पकर्ने हो र? हँ? ल, हाम्रो सानो दाइले पकर लाउँदैछ होइन। के सुरुमा हप गर्छ त। फाइनली साथीहरू, आजको दिन बितिसकेको छ, आजको दिन कटिसकेको छ, आजको मेरो काम फिनिस भइसकेको छ। म मेरो व्यवसाय मैले क्लोज गरिसकेको छु। अब चाहिँ म बन्द गरेर घर जान लागेको छु खाना खानको लागि। खाना खाने मस्तसँग सुत्ने हो। आज चाहिँ सुँगुरको मासु गएको छ साथीहरू। हजुरहरू देखाइदिएको थिएँ मैले सुँगुर होइन, सुँगुर कटिङ हुन लागेको, सुँगुर मासु काटेको। अब चाहिँ म घर जाँदैछु साथीहरू। फाइनली म पसल क्लोज गरिसकेँ साथीहरू। ल है त, म घर जाँदैछु है त।
अहिले चाहिँ साथीहरू म घर आइसकेको छु। घर आएर पनि खानासाना खाएर पनि म अहिले चाहिँ आफ्नो रुममा आइसकेको छु, सुत्न लागिसकेको छु। मेरो छोरो चाहिँ सुतिसकेको छ साथीहरू होइन। अब चाहिँ म पनि सुत्नलाई रेडी भइसकेको छु साथीहरू। आजको दिन पनि मेरो जिउ ठिक छैन, अझ पनि जिउ क्लियरली सन्चो भएको छैन साथीहरू। हेरौँ भोलिको दिनमा के कस्तो हुन्छ। भोलि अस्पताल जाने विचार गरेको छु साथीहरू। आजले चाहिँ यति भ्लग क्रिएट गर्न सकेँ साथीहरू। भोलिको दिनमा अलि राम्रो भ्लग क्रिएट गरेर आउने कोसिस गर्नेछु साथीहरू। यति भन्दै यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि नयाँ भ्लगमा भेट्नेछु साथीहरू। Bye bye.